Welcome to my channel.
Hello साथीहरू, नमस्कार, सेवा सेवारो, welcome welcome back to मामु छोरा च्यानल। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ तपाईँहरू सामु के भ्लग लिएर आएको छु भन्दाखेरि त यसो घुमघामको भ्लग छ। माइजूसँग धेरै समयपछि माइजूसँग टाइम मिलेको छ नि त बाहिर हिँड्नको लागि, त्यही भएर हामी चाहिँ यसो जङ्गलतिर हावा खानु जाऊँ भनेर हामी चाहिँ यसो जङ्गलतिर लाग्दैछौँ। साथीहरू के कस्तो रहनेछ त हेरेर साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै कन्टिन्यू my vlog. साथीहरू तपाईँहरूलाई म चाहिँ यहाँ के देखाउन चाहन्छु भने यहाँ हेर्नु न, यो यसको नाम त के हो थाहा छैन होइन, यस्तो दामी फलेको छ, यस्तो दामी फलेको छ, हेर्नुहोस् त। नाम चाहिँ के हो थाहा छैन हौ, यो खानेकुरा त पक्कै पनि होइन, यस्तो दामी फलेको छ। ओके छ त साथीहरू, कन्टिन्यू my vlog भन्दै स्वागत छ मेरो माइजूलाई। हेलो माइजू, हेलो हेलो, नमस्कार माइजूजी।
नमस्ते।
भनेपछि आज हामी घुम्न जाँदैछौँ।
हजुर, हामी दुईजना मात्रै लिक्रिक लिक्रिक घुम्न जाँदैछौँ।
लिक्रिक लिक्रिक है, तिनजनाको यो थियो मिलेन, अब दुईजना मात्रै जाँदैछौँ।
साथीभाइ छुट्टी मिलेन।
ओके छ त साथीहरू, हेर्दै जानु होला है त मेरो।
हामी दिनभरि घुम्ने दुईजना।
दिनभरि आज हाम्रो चाहिँ घुमी घुमाइ चल्नेछ। ल साथीहरू, हामी चाहिँ यस्तो जग्गातिर जाँदैछौँ। हामी चाहिँ यहाँबाट आएको होइन, यहाँ हुँदै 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 एमटिआरबाट निस्केर यता हिँड्दै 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 जाँदैछौँ। यो बाटो हामी चाहिँ जानुपर्ने हुन्छ। चट्टसँगले यस्तो दामी छ हौ, माइजूले लाँदै हुनुहुन्छ मलाई चाहिँ चट्टसँगले यो बाटो। एकदम दामी रहेछ, दामी छ। यतातिर ए नेपालको जस्तो हेर्नु न साथीहरू, छोटो छोटो घर, छोटो छोटो होचो होचो घर होइन, यस्तो कस्तो राम्रो नेपालको याद आउने क्या। आजकल यो एउटा डल्ले घरमा बस्नु पाए त कति रमाइलो हुन्थ्यो होला है माइजू। ए माइजू, यो एउटा डल्ले घरमा बस्नु पाए कति मजा हुन्थ्यो होला है। अन्त नि भविष्यको हाम्रो यो यस्तै घर बन्नेवाला छ यही ठाउँमा होइन, यतापट्टि जङ्गलमा। कि यही घरमा हामी किन्छौँ हौ।
के यही घरमाथि तल।
ल साथीहरू, हामी चाहिँ अब यता लाग्दैछौँ है त। ए हिँड्दै हिँड्दै जाँदैछौँ। अब हामी चाहिँ उतापट्टि जानुपर्ने हुन्छ, यस्तो झरेर क्यार्ने यस्तो दामी ठाउँ छ हेर्नुहोस्। घरिघरि यो रुखपातको हावा पनि खानुपर्ने हुन्छ है माइजू। यस्तो छ साथीहरू, ल है हेर्दै जानु होला, हल्लियो पो होला।
सब्जी घरमा छैन।
ए त्यहाँ जोडा निस्केर गर्नु न। ल साथीहरू, हामी चाहिँ यस्तो हुँदै आएको चट्टसँगले। अब हामी चाहिँ यस्तो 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 हुँदै यतातिर लाग्दैछौँ। हामी चाहिँ ऊ परको डाँडा पुग्ने हो क्या साथीहरू, त्यहाँनिर। ल है साथीहरू, हामी चाहिँ यो कटमा हिँड्दैछौँ। अब यो कटमा हिँड्दाखेरि चाहिँ कहिले पुगेर फर्किनु पर्ने हो त्यो डाँडामा। अघि मैले देखाइहालेँ तपाईँहरूलाई कुन डाँडामा पुगेर हामी फर्किने भनेर है। यो कटमा माइजू भान्जू चाहिँ पुरा हो, यस्तो कटमा हिँड्दैछौँ नि त हो। अनि कहिले पुगेर चाहिँ फर्किनु पर्ने हो। फेरि बेलुकाको त मेरो त ड्युटी छ, माइजूको चाहिँ पुरै डे अफ अरे नि त हो। अनि मेरो चाहिँ काम छ साथीहरू, काम जानुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ छिटो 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 गरेर फर्किनु पर्ने हुन्छ। ल यहाँ आइपुग्यो साथीहरू, यहाँ आइपुग्यो। एकदम दामी यार, यहाँ यो छहारीमा बस्दा पनि हुने यार। त्यहाँ बिबिक्यू पोल्दै थियो, मागेर लिएर यहाँ खाँदै बस्नु पर्थ्यो माइजू। यहाँ आइपुग्यो यस्तो दामी जग्गामा। यहाँ चाहिँ शीतल पनि रहेछ, यस्तो दामी छ, दामी फुल रहेछ हौ साथीहरू। यहाँ चाहिँ घर, यहाँ फुल। अब यहाँ फोटो खिच्नु रेडी हुनुहुँदैछ हाम्रो माइजू। चट्टसँगले यहाँ मान्छे रनिङ गर्दै आउँदै हुनुहुन्छ। यता चाहिँ यस्तो छ, यस्तो कस्तो दामी बोर्ड देखेको हौ साथीहरू, हेर्नु न, आफ्नै तालमा खेलिरहेछ बोर्डहरू पनि। परबाट यस्तो छ, दामी रहेछ हौ साथीहरू। यो जग्गामा चाहिँ म आएकै थिएन। यस्तो रहेछ, एकदम दामी, रमाइलो घमाइलो। आज फेरि वेदर पनि ठिक्क भएको छ, एकदम दामी। त्यसले पनि आज चाहिँ एकदम साथ दिएको छ साथीहरू। हावा मजाले चलिरहेछ होइन, अनि त्यति धेरै घाम पनि छैन, हल्का छ, अलिअलि जाडो छ, अलिअलि घाम छ होइन, हावा आइरहेछ, एकदम रमाइलो भइरहेछ साथीहरू। आमामा, यस्तो दामी हावा, यस्तो दामी हावा साथीहरू, हेर्नु त हावा खाँदै हामी त यहाँ आइपुगिसक्यौँ। अब हामी चाहिँ पुग्नै आँट्यौँ हाम्रो आजको। यस्तो दामी दामी बिल्डाङहरू छ है, नाक छोड्दै हाँसेको बिल्डाङ क्या बिल्डाङ। ल है ल है साथीहरू, यहाँ आइयो है, हामी चाहिँ यहाँ आइसक्यो है। यस्तो दामी बिल्डिङहरू हेर्नुहोस् त, एकदम दामी। माइजू हाँसिसक्नु भयो मैले बोलेको सुनेर। गाइज मलाई गाह्रो छ, बोल्नु पनि जान्दिनँ, के गर्नु, कसैले सिक्नु अरे क्या। यस्तो दामी दामी रुखहरू क्या, कस्तो राम्रो रहेछ है, साँच्चीकै यस्तो दामी हेर्नु न। साथीहरू, हामी चाहिँ आज आइसकेको छौँ। आजको हाम्रो गन्तव्यमा आइपुगिसकेको छ। त्यही भएर हामी चाहिँ यहाँ चट्ट एक दुई पोच हान्दै हो आइपुगेर यहाँनिर यस्तो दामी ठाउँ छ है। हजुरहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। यहाँको एकदम तपाईँहरूले पनि फ्रेस फ्रेस हावा खान सक्नुहुन्छ। अनि हावाले चट्ट यस्तो दामी मान्छेलाई आजकल यस्तो बनाइन्छ हो। आमामामा, यस्तो छ। ल साथीहरू, हामी चाहिँ अब फेरि रिटर्न हुँदै हो, जुन बाटो आएको त्यो बाटो फर्किँदैछौँ। माइजू भान्जी हावा आएर टाउकोमा सिट्ठीले हानु सुई सुई, त्यो प्रेसर कुकरको सिटी लाग्छ नि, त्यस्तै गरी हानेर हामी चाहिँ पुरा टोपी सोपी लाएर यो कटमा हिँड्दैछौँ नि त हो। अनि चैँ जोगेरलाई यस्तै हिँड्दैछौँ। हामी चाहिँ फर्किँदै हो साथीहरू। यस्तै रहँदैछ है मेरो आजको भ्लग चाहिँ। छिटो ए के अरे छोटो मिठो, छिटो मिठो भन्दो रहेछ, छोटो मिठो भ्लग तपाईँहरू सामु मैले ल्याइसक्नु आँटेको छु भन्दै हामी चाहिँ यहाँ फर्क्यौँ। अब उता परतिर भेटौँ है त साथीहरू। ल ल साथीहरू, हामी चाहिँ यहाँ घुमफिर गरेर पनि आएर पनि यहाँ अमिलो पिरो खाने रेडी हो। कतिको रेडी हो माइजू? फुलबारीमा बसेर ल कति दामी फुल पछाडि। ल लु खाम। ल साथीहरू, हामी चाहिँ चटपटे खाने गरेछौँ है। खाजा भुजा दामी आउँछ यहाँबाट उज्यालो। ल साथीहरू, हामी चाहिँ चटपटे खाएर पनि फेरि थुक्पा खानेपट्टि लागिरहेछौँ है। चट्ट पोक थुक्पा धराने स्टाइलमा चट्टसँगले पोक थुक्पा खाने। खाइसकेर भेटौँला। ओके छ त साथीहरू, खानपिन गरेर पनि हामी चाहिँ आफ्नो आफ्नो गन्तव्यतिर लाग्दैछौँ होइन। मेरो चाहिँ बेलुकाको ड्युटी छ, त्यही भएर म चाहिँ ड्युटी जाँदैछु साथीहरू। यति भन्दै मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। ल बाई, फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भ्लगको साथ। बाई।